जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, कस्को के लाग्यो र जिन्दगी नै दुश्मन भएपछि। विश्वासको कडीले हो सम्बन्ध कसिलो बनाउने, विश्वासको कडीले हो सम्बन्ध कसिलो बनाउने, सम्बन्ध नि वाक्क लाग्छ सधैँ गनगन भएपछि, जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, कस्को के लाग्यो र जिन्दगी नै दुश्मन भएपछि। निभाउनु नै उपयुक्त हुन्छ सोच्नु भन्दा सम्झिनु, निभाउनु नै उपयुक्त लाग्छ सोच्नु भन्दा सम्झिनु। हेर्नुहोस् खेल्नु हुँदैन बलेर आगो दन्दन भएपछि, जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, कस्को के लाग्यो र जिन्दगी नै दुश्मन भएपछि। दृष्टिकोण फरक भएर होइन परिस्थितिले हुन्छ, दृष्टिकोण फरक भएर होइन परिस्थितिले हुन्छ, भिडमा पनि डराउँछ मान्छे एक्लोपन भएपछि, जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, कस्को के लाग्यो र जिन्दगी नै दुश्मन भएपछि। आदर्शले कोही चिन्दैन रहेछ स्वार्थी यो दुनियाँ, आदर्शले कोही चिन्दैन रहेछ स्वार्थी यो दुनियाँ, विचारले शत्रुसँग नि मित्रता हुन्छ धन भएपछि, जिन्दगी दिक्क लाग्छ मनमा उल्झन भएपछि, कस्को के लाग्यो र जिन्दगी नै दुश्मन भएपछि। वाह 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 वाह। टेक बोहाराजीका एकदमै मनछुने गजल हजुरहरूको माझमा प्रस्तुत गरे। उहाँको ठेगाना रहेको छ डोटी जिल्ला सायल गाउँपालिका वडा नम्बर 2 खडगाडा, हालको बसाई भारतको महाराष्ट्र मुम्बईबाट हो भनेर लेख्नु भएको छ। एकदमै मनछुने गजल लेखेर पठाउनु भएको थियो। उहाँलाई मिठो गजलको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यस्ता यस्तै मुक्तक गजल बेहोरा गीतहरू वाचन गराउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले एसके धामी फेसबुक पेजलाई फलो गरी कृष्ण धामी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यही भिडियोको तलतिर कमेन्ट बक्समा अथवा डाइरेक्ट हाम्रो यो एसके धामी फेसबुक पेजको मेसेन्जर बक्समा आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमको विषयबाट म पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।